अन्तिम टुङ्गो सायद हुँदैछ। अब सबभन्दा पहिलो चाहिँ गठबन्धन सँगसँगै पार्टीभित्र पनि रहेका विविध पक्षलाई सङ्गठित र सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्ने चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण दायित्व र सबभन्दा ठुलो जिम्मेवारी पनि हामी सबैको हो। हामी सबैमध्ये पनि नेतृत्वको खास गरेर यो प्रमुख जिम्मेवारी हो। अब हामीले गठबन्धनको आडमा गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामीभित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण, मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ। जुन कुरा धेरैचोटि सभापतिजीलाई पनि सार्वजनिक रूपबाट भन्नेको कुरा हो। हामी अन्तिम प्रयत्नसम्म एउटा सहमतिपूर्ण निष्कर्षमा लिएर जाउँ र पार्टी मात्रै होइन, अहिले लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण परिस्थिति हो। अन्तर्राष्ट्रिय द्वन्द्वको चापमा अखाडाको रूपमा एकातिर विषय भइरहेछ भने अर्कोतिर हाम्रा दुइटै छिमेकीहरूको बिचको द्वन्द्व पनि हामीलाई त्यत्तिकै चिन्ताको विषय भइरहेछ। अब यसबाट बचाउन सक्ने क्षमता र यसलाई सबैलाई संयोजन गर्न सक्ने तागत भएको पार्टी नेपाली काङ्ग्रेसै हो। त्यो भित्र सम्पूर्ण एकता होस् भन्ने हाम्रो प्रयास हो।
अब दलितभित्रका कुराहरू पनि के छन् त भन्दाखेरि म एउटा सानो उदाहरण दिन्छु। प्रदेश नम्बर 1 मा त्यहाँ दलितको कुरा गर्दा विश्वकर्मा, परियार, मिजार अरू पनि थुप्रै समावेशीहरू हुनुहुन्छ। तर अहिले हेर्दाखेरि शेरबहादुर देउवाज्यूको प्यानल भन्छन्, विश्वकर्मा मात्रै आएको अवस्था छ। दुईजना पुरुष दुईजना महिला, विश्वकर्मा मात्रै रहँदाखेरि अहिले दलितभित्र पनि समावेशी नहुँदाखेरि अब अहिले प्रधानमन्त्रीको क्वार्टरमा र सानेपामा छलफल चल्दाखेरि हामी जस्ता को आवाज त्यहाँ पुगेको छैन। पार्टी बिग्रिरहेको छ, पार्टी भत्किरहेको छ। दुई तिहाईको सरकार चाहिँ हाम्रो केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि उहाँले संसद विघटन गर्नुभयो, नेपाली कङ्ग्रेसको बहुमतको सरकार चाहियो, गठबन्धनको बहुमतको सरकार चाहियो भन्नुहुन्छ। तर केन्द्रको नीति, केन्द्रको निर्देशन, केन्द्रको उम्मेदवारी हेर्दाखेरि समानुपातिको सिफारिस गर्दाखेरि उहाँहरूले गठबन्धन सबै हराउने उहाँहरूले चाहिँ नि अहिले षड्यन्त्र गर्दै हुनुहुन्छ। यहाँ केन्द्रमा केपी ओलीलाई गाली गर्ने, तर जिल्ला जिल्लामा गएर नेकपा एमालेलाई हराउन सक्ने तागत छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारणले हामीले के हो त भन्दाखेरि सचिनुपर्छ, समानुपातिकमा सचिनुपर्छ, समावेशी रहनुपर्छ। दलित, महिला, जनजाति टिकट दिँदाखेरि अत्यन्तै ध्यान दिएर गर्नुपर्छ। यो समूह त्यो समूह भनेर हेर भनेर किटान गरेर आफ्नो चाहिँ कुरा सुनाउनेको मा चाहिँ आफन्त मान्छे राखेर, जस्तो प्रधानमन्त्रीले आफ्नै पत्नीलाई समानुपातिकमा राख्ने, गृहमन्त्रीले आफ्नै पत्नीलाई राख्ने होला, उहाँहरूको त्याग योगदान तपस्या आफ्नो ठाउँमा रहला, तर यसले के सन्देश दिन्छ भन्दाखेरि एउटै बेडमा प्रधानमन्त्री, एउटै बेडमा माननीय र अहिले चाहिँ के छ भने हामीले राजाको विरोध गर्दाखेरि कङ्ग्रेसभित्रै राजा त भएका होइनन्। त्यस कारणले अहिले बिपीको विचार, गणेशमान सिंहको त्याग, गिर्जाबाबुको, किशुनजीको, यो सबै नेताहरूको चाहिँ हामीले चाहिँ अहिले मनभित्र सम्झिँदाखेरि नेपाली काँग्रेस कतै 165 सिटबाट 85 सिटमा आउँदै गर्दाखेरि त्यो 85 सिटबाट पनि अब फेरि चाहिँ अब 25-30 सिटमा सीमित हुने त होइन भन्ने हामीलाई चाहिँ प्रश्न चिन्ह आइरहेको छ। त्यसकारण नेता सचिनु छ, नेपाली काँग्रेस जिताउनु छ भने नेता सचिनु छ, सुदृढ हुनु छ र एउटा चाहिँ समाजवादको नीतिलाई अब के छ भन्दाखेरि शक्तिको आडमा, केन्द्रको शक्तिको आडमा मसँग चाहिँ सेक्युरिटी छ, मसँग चाहिँ सारा चाहिँ अब सुविधा छ भनेर चाहिँ यो के त भन्दाखेरि धनको प्रलोभन देखाएर त्यस पछाडि चाहिँ अब अन्य पार्टीलाई सक्ने नियत बोकेर त्यसरी उहाँहरू कुर्सीमा बस्नुहुन्छ भने पक्कै पनि लाग्छ एउटा दलितभित्रको असमावेशी छ भने यो मुलुकमा कसरी समावेशीको सिद्धान्तमा उहाँहरू चल्दै हुनुहुन्छ। हाम्रो कुरा सुनवाई हुँदैन, उहाँहरूको टेबलमा हामी जान सक्दैनौँ।
होइन, अब यसका केही आधारहरू छन्, के तर्कहरू छन् र विगत एक वर्षभन्दा अघि जुन 5 वर्षका निम्ति म्यान्डेट पाएको, सुरुमा एमाले र माओवादीका बिचमा गठबन्धन भएर चुनाव लडेको र चाहिँ पछि नेकपामा परिणत भएको पार्टी एकता गरेर त्यो पार्टीले सरकार जोगाउन सकेन, आफूलाई प्राप्त भएको जनादेशको रक्षा गरेर संरक्षण गरेर सरकार चलाउन सकेन र एउटा विशिष्ट परिस्थितिमा नयाँ सरकार बन्यो, नयाँ गठबन्धन बन्यो र त्यही गठबन्धनले अहिले सरकार चलाइराखेको छ र गठबन्धन गरेरै निर्वाचनमा जाने घोषणा गर्यो होइन। त्यसो भएको हुनाले चाहिँ नि गठबन्धनले चुनाव जित्ने आधार छ, गठबन्धनसँग जनमत छ। अब तपाईँले भन्नुभएको एजेन्डाको कुरा चाहिँ त्यो गम्भीर कुरा हो।
र जनताको जीवनलाई बदल्ने माध्यम हो राजनीति भने। राजनीति भनेको खास खास राजनीतिक दलले निर्वाचन जित्ने अनि मन्त्री हुने, प्रधानमन्त्री हुने एउटा प्रयोजन अथवा प्रपञ्च मात्रै होइन। जनताको जीवन बदल्ने चाहिँ नि एउटा माध्यम हो राजनीति भने। गठबन्धनको नाममा होस् अथवा दलले बहुमत ल्याएर सरकार बनाएपछिको कुरा होस्। त्यसो भएको हुनाले चाहिँ एजेन्डाका विषयमा दलहरूले छलफल गर्लान्, घोषणापत्र पनि लेख्दैछन्, दलहरू बसेर आफ्नो आफ्नो पार्टीका घोषणापत्र लेखेका छन्। घोषणापत्रमा गठबन्धनको उद्देश्य के हो त सरकार बनाउने भन्ने कुरा पनि घोषणामा के अरे घोषणापत्रमा उल्लेख हुन्छ। त्यसैले अब सरकार बन्ने चाहिँ आधारहरू छन्। न्यायोचित चाहिँ अवसरको वितरणका निम्ति हामीले पार्टीलाई भनेका हौँ र त्यही अभियान अन्तर्गतै आज चियापान गरेका हौँ। यो आयोजना होइन, यसका आयोजक हौँ हामी। त्यसो भएको हुनाले यो जारी छ र सभापतिज्यूले खुसीको कुरा के छ भने उहाँले सबैलाई मिलाएर लान्छु भनेर चाहिँ आश्वस्त पार्नुभएको छ र त्यसमा नेताहरूले काम गरिरहनु भएको छ। होइन, हिजो 3 चरण भनेकै छौँ नि हामीले, विनम्रताको चरण, विरोधको चरण र त्यसपछि चाहिँ विद्रोहको चरण हामीले भनेकै छौँ। र अब सभापतिज्यूले अन्तिम आश्वासन दिनुभएको छ, यसलाई चाहिँ करेक्सन हामी गर्छौँ, यसलाई सच्याउँछौँ भनेर हामीले उहाँले भन्नुभएकै छ। आखिर हामीले बाटो हेर्ने उहाँकै हो, बाटो हेर्ने सभापतिकै हो, बाटो हेर्ने नेताहरूकै हो, कार्यकर्ताले होइन, पार्टीको मूल्य हो, अभिभावक हो। उहाँलाई त अन्तिमसम्म त पर्खिनु पर्यो, हेर्नु पर्यो, विश्वास गर्नु पर्यो। अब भएन भने त्यसपछि हामीले जे गर्छौँ सँगै गर्छौँ। त्यो त भएन भने र एकलौटी भयो, विभेदपूर्ण भयो, पक्षपातपूर्ण भयो, उहाँले कार्यकर्ताको आवाज सुन्नु भएन, मनोभावना बुझ्नु भएन भने त कार्यकर्ताले आफ्नो बाटो लिन्छ नि।
दुई तिहाई आउनको लागि नेपाली काँग्रेसले अत्यन्त मेहनत पनि गर्नुपर्छ र यसमा जुन टिकट वितरण गर्ने प्रणाली छ यसमा चाहिँ निष्ठावान, त्यागी र ज्येष्ठ मानिसहरू जसले योगदान गरेका छन्, पार्टीमा विशेष योगदान गरेका छन् र जनतामा लोकप्रिय पनि छन्, ती मानिसहरूलाई टिकट दिएको खण्डमा चाहिँ यो सम्भव छ। र अर्को कुरा के पनि छ भन्दाखेरि कतिपय कुराहरूमा पार्टीले आफ्नो नातापाता, नाताहरू अनि नजिकको अनि विभिन्न किसिमले जुन हेर्ने गरिन्छ त्यो चाहिँ पद्धतिलाई चाहिँ त्यागेर अनि एकदम एउटा चाहिँ एकनासले अत्यन्त गहन विहङ्गम दृष्टि राखेर चाहिँ मूल्याङ्कन गर्न सक्यो भने पक्कै पनि आउन सक्छ। यसो छ, यसमा के छ भन्दाखेरि अहिले वर्तमान अवस्थामा प्रतिपक्षमा रहेका केपी ओली सरकार, त्यस बेला तत्कालीन केपी ओली सरकारले गरेका गतिविधिको कारणले गर्दाखेरि चाहिँ नेकपा माओवादीलाई पनि साथ लिन परेको हो। र द्वन्द्वकालमा साँच्चीकै भन्नुपर्ने हो भने धेरै नेपाली कङ्ग्रेसका मानिसहरूलाई पनि धेरै नोक्सान भएको छ, उनीहरूको सम्पत्ति हरण भएका छन्, धेरै नोक्सान भएको छ। स्वयं मैले पनि कतिपय ठाउँहरूमा यो उसको त्यो प्रभावित हुनु परेको छ भनेपछि हिंसाबाट धेरै नेपाली काङ्ग्रेसहरू तहस नहस भएको अवस्था हो। तर त्यो कुरालाई बिर्सिएर अहिले चाहिँ राष्ट्रियताको निम्ति, सम्प्रभुताको निम्ति र एउटा देशलाई सुशासन गर्नको निम्ति चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धन गर्न आवश्यक भएको हो। र सोही अनुसार गठबन्धन गरेर गएको खण्डमा चाहिँ र न्यायोचित रूपमा टिकट वितरण भएको खण्डमा पक्कै पनि नेपाली काङ्ग्रेसको सरकार बन्ने, एउटा गठबन्धनको हिसाबमा सरकार बन्न सक्ने, दुई तिहाई भए पनि र नपुगे पनि सरकार बन्न सक्ने अवस्थामा जान सक्दछ। यस्तो छ, यसमा के पर्खिरहेको छ भन्दाखेरि न्यायोचित रूपमा चाहिँ संस्थापन र संस्थापन इतर पक्षले अत्यन्त संयम भएर एक ठाउँमा बसेर